नमस्कार, नेस एफएम 88.2 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.nesfm.org बाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको नेस खबरमा ऋषिको स्वागत छ। नेस खबर सुरु गरौँ खबरका मुख्य मुख्य शीर्षकहरूबाट। भारतीय पत्रबारे झुक्क्याइयो, गोप्य राख्दा लज्जित हुन परेको प्रधानमन्त्री ओलीको भनाई। सरकारद्वारा नेकपा विप्लव समूहका बारेमा प्रमुख प्रतिपक्षी काङ्ग्रेसको धारणा माग। सर्लाहीमा प्रहरीको गोलीबाट मारिएका सिंहको परिवारलाई 10 लाख राहत दिने सरकारको निर्णय। संविधानभित्र रहेर प्रशासनिक क्षेत्रको सुधार आवश्यक भएको मन्त्री पण्डितको भनाई। नाकामा परीक्षण नहुने भएकाले विषादी परीक्षण रोकिएको मन्त्री खनालको स्पष्टोक्ति। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा रेल जुध्यो, 10 जनाको मृत्यु। फ्रान्सले योजनाबारे अनुसन्धान गर्न डोनाल्ड ट्रम्पको आदेश। र खेलखबरमा क्रिकेट रङ्गशाला निर्माण सुरु हुँदै विगतको समस्या नआओस् धुर्मुसको भनाई। अब खबर विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतबाट आउने तरकारी र फलफुलको विषादी परीक्षणबारे भारतीय दूतावासबाट आएको पत्रबारे आफूलाई झुक्क्याइएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले परराष्ट्र, कृषि र वाणिज्य मन्त्रालयले उक्त पत्र गोप्य राख्दा आफू लज्जित हुनु परेको बताउनुभयो। प्रधानमन्त्री ओलीले पत्रबारे समयमै आफूलाई जानकारी नदिनेमाथि कारवाही गर्ने चेतावनी समेत दिनुभयो। उहाँले भारतबाट पत्र आए पनि यसबारे आफूलाई जानकारी नहुँदा कुनै पत्र आएको छैन भनेर सार्वजनिक रूपमा भनेको भन्दै त्यसको लागि क्षमा प्रार्थी छु भन्नुभयो। प्रधानमन्त्री ओलीले आवश्यक तयारीपछि फेरि सीमा क्षेत्रमा विषादी परीक्षण गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको पनि बताउनुभयो। प्रधानमन्त्रीले असार 21 गते नेकपा संसदीय दलको बैठकमा भारतबाट विषादी परीक्षण रोक्न पत्र पठाएको बारे थाहा नभएको बताउनु भएको थियो। भारतीय राजदूतावासले असार 14 गते परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारलाई पत्र पठाउँदै विषादी परीक्षण गर्नुको कारण सोधेको खुलासा भएको थियो। सरकारले नेकपा विप्लव समूहको हिंसाबारे प्रमुख प्रतिपक्षको धारणा माग गरेको छ। हिंसा गर्ने विप्लव समूह र हिंसा नगर भन्ने सरकारलाई एउटै नजरले हेर्ने हो भने काङ्ग्रेस बेलैमा स्पष्ट हुनुपर्ने सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले बताउनुभयो। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटा भन्नुभयो, हिंसाबारे काङ्ग्रेसको धारणा के हो भन्दै प्रश्न गर्नुभयो। विप्लवहरूले गरेको हिंसा वैध हो। उहाँले अगाडि भन्नुभयो, काङ्ग्रेसले हिंसा र निषेधको राजनीतिलाई एउटै खानमा मुस्ने हो भने दिनभरि बीपी रातभरि विप्लव हो भन्ने प्रतिप्रश्न गर्नुभयो। भोजपुरमा प्रहरी मारिएको स्मरण गर्दै मन्त्री बास्कोटाले हिंसा आतंकलाई प्रोत्साहित गर्दै जाँदा कहाँ पुगिन्छ भन्ने विगतलाई सम्झिन काङ्ग्रेसलाई आग्रह गर्नुभयो। हिंसाको सहारा लिएर सरकारलाई घेराबन्दी गर्छु भन्ने नसोच्न काङ्ग्रेसलाई सचेत पनि गराउनुभयो। सशस्त्र द्वन्द्वकालमा माओवादीले कहिले दरबारका नाममा, कहिले काङ्ग्रेस त कहिले एमालेका नाममा खेलेकै स्मरण गर्दै उहाँले अहिले विप्लव समूहले पनि त्यही प्रयोग गर्न खोजेको बताउनुभयो। उहाँले अघि भन्नुभयो, 10 वर्ष भयानक हिंसा हुँदा मुख्य मतियारहरू को थिए, उहाँहरूको दृष्टिकोण पुरातत्व विभागबाट खोज्नुपर्ने भयो। सरकारका प्रवक्ता बास्कोटाले कुमार पौडेलको मृत्युको सन्दर्भमा संसदीय समिति बनाउन नसकिने पनि बताउनुभयो। समितिमा बस्नेहरूको पूर्व दृष्टिकोण हुने र समितिको प्रतिवेदन राजनीति प्रोपोकाण्ड मात्र हुने उहाँको दावी छ। यसैबीच गत असार 15 गते पूर्व पश्चिम राजमार्ग सर्लाही जिल्लाको बाँके चोकमा विरोध प्रदर्शनमा प्रहरीको गोलीबाट मृत्यु भएका ईश्वरपुर नगरपालिका वार्ड नम्बर 13 का 26 वर्षीय सरोज नारायण सिंहको परिवारलाई 10 लाख रुपियाँ राहत दिने सरकारले निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सुनाउने नियमित पत्रकार सम्मेलनमा बिहिबार सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले सिंहको परिवारलाई राहत दिने र घटनामा घाइते भएकाहरूको सरकारी अस्पतालमा उपचारको क्रममा भएको खर्चको भएको बिल सरकारले राहत तिरिदिने निर्णय पनि भएको बताउनुभयो। सर्लाही र महोत्तरीको सीमामा सरे रहेको बाँके नदीमा बालुवा गिटी निकाल्न खनेको खाल्डोमा डुबेर स्थानीय बालक 12 वर्षीय अमृत रायको मृत्यु भएको थियो। मृतकका परिवार र गाउँलेले दोषीलाई कारवाही र क्षतिपूर्तिको माग राख्दै गरिएको प्रदर्शनमा प्रहरीले गोली चलाएको थियो, जसमा सरोज सिंहको टाउकोमा गोली लागि मृत्यु भएको थियो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संविधानको भावना अनुसार प्रशासनिक क्षेत्रलाई सुधार गर्दै लैजानुपर्ने बताउनु भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आज काठमाडौँमा गरेको कार्यक्रममा उहाँले संविधानभित्र रहेर प्रशासनिक क्षेत्रको सुधारको लागि सुझाव दिन आग्रह पनि गर्नुभयो। मन्त्री यादवले राज्यको तलब र सेवा सुविधा लिने मात्रै तर काममा लापरवाही गर्ने प्रवृत्ति स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। मन्त्री पण्डितले प्रशासनिक क्षेत्रका व्यतिथि अन्त्य गरेर सेवा प्रवाहलाई जनमुखी बनाउने र लगानीको प्रतिफल लिनेतर्फ सरकार गम्भीर रहेको पनि बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले विषादी चेक जाँच अहिले पनि जारी नै रहेको स्पष्ट पार्नु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री खनालले अहिले पनि विषादी परीक्षण आफ्नै प्रक्रियामा भइरहेको सुनाउनुभयो। नेपालमा अहिले अस्तित्वमा रहेका विषादी परीक्षण ल्याबहरूको क्षमतामा प्रश्न रहेको सुनाउँदै ती ल्याबलाई छिटै स्तर उन्नति गर्ने पनि उहाँले विश्वास दिलाउनुभयो। मन्त्री खनालले अहिले पनि जोखिमयुक्त तरकारी तथा फलफुल नगण्य मात्रामा रहेको सुनाउनुभयो। उहाँले भन्नुभयो, हामीले 2071 साल असारदेखि विषादी परीक्षणको सुरु गरेका हौँ। त्यति बेला 187 स्याम्पलमा चेक जाँच गरिएको थियो, तर केहीमा जोखिमपूर्ण मात्र थियो। काठमाडौँ उपत्यका बाहिर अहिले पनि 6-7 वटा ल्याबहरू रहेका मन्त्री खनालले सुनाउनुभयो। उहाँले भन्नुभयो, तर ती सबै ल्याबहरू अहिले सञ्चालनमा छन् भनेर म भन्दिनँ, भएका ल्याबहरू सञ्चालन गर्न मेन पावरको समस्या छ। उहाँले विषादी चेक जाँच गर्ने निर्णयबाट सरकार किन ब्याक भयो भनेर चौतर्फी कुरा उठेको सुनाउँदै निर्णयमा नाकामा चेक जाँच भन्ने शब्द राख्दा समस्या भएको सुनाउनुभयो। उहाँले थप्नुभयो, अन्तर्राष्ट्रिय प्रचलन अनुसार पनि नाकामा चेक जाँच हुँदैन र अहिले हामीसँग भएका ल्याबलाई हामी छिटै अन्तर्राष्ट्रिय स्तरको बनाउँछौँ। अहिले पनि अर्गानोफोस्फेट र कार्बोनोमेट दुईवटा विषादी परीक्षण हुने गरेको मन्त्री खनालले सुनाउनुभयो। परीक्षण हुन नसक्नेलाई काठमाडौँमा ल्याउन सकिने उहाँको भनाइ छ। चालु आर्थिक वर्ष सकिन अब एक साता मात्रै समय बाँकी हुँदा पनि ललितपुर महानगरपालिकाको नीति तथा कार्यक्रम पारित हुन सकेको छैन। महानगरले गत जेठ 10 गते नै नीति तथा कार्यक्रम सार्वजनिक गरेको थियो। अरू स्थानीय तहहरूले नीति तथा कार्यक्रम ल्याएको केही दिनमै पारित गराइसकेका छन्। ललितपुरमा भने काङ्ग्रेस र नेकपाका जनप्रतिनिधिहरूको विवादले पारित हुन नसकेको हो। नीति तथा कार्यक्रम पारित गर्नका लागि ललितपुरको चौथो नगरसभा पटक पटक बसिसकेको छ, तर सहमति हुन नसक्दा त्यत्तिकै सर्दै आएको छ। मङ्गलबार नगरसभा बोलाएको थियो, त्यसमा सहमति जुट्न नसकेपछि आगामी 31 गतेलाई सारिएको महानगरले बताएको छ। महानगरको नगरसभा यसअघि आइतबार स्थगित भएर मङ्गलबार सरेको थियो। मङ्गलबार पनि स्थगित भएपछि आगामी आइतबारलाई बोलाएको छ। चौथो नगरसभा असार 10 गते बसेको थियो। मेयर महर्जनले पेश गरेको नीति तथा कार्यक्रममा नगरसभाका सदस्यहरूले संशोधन प्रस्ताव दर्ता गराएका थिए। संशोधनमा सहमति जुट्न नसक्दा आगामी आइतबारलाई सारिएको मेयर चिरीबाबु महर्जनले बताउनुभयो। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गृहमन्त्री रामबहादुर थापालाई बोलाउने भएको छ। शान्ति सुरक्षा स्थापना गर्ने र आपराधिक कार्यमा संलग्न दोषीलाई कारवाही गर्ने आश्वासन पूरा नभएको सन्दर्भमा समितिले सोबारे बुझ्न गृहमन्त्री थापालाई बोलाउन लागेको हो। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा सभापति रामनारायण बिडारीले निर्मला पन्तको हत्यारा अझै पक्राउ नपरिसकेको सन्दर्भ र पछिल्लो समय विप्लव नेकपाका कार्यकर्ता कुमार पौडेल लगायतको हत्यापछिका सन्दर्भका बारेमा छलफल गर्न गृहमन्त्रीलाई समितिमा बोलाउन प्रस्ताव गरेका थिए। समितिमा गृहमन्त्री थापालाई बोलाउने सहमति भए पनि मिति भने तय भएको छैन। सकेसम्म यही आर्थिक वर्षभित्रै गृहमन्त्री थापालाई बोलाउने समितिको तयारी रहेको बताइएको छ। गृहमन्त्री थापाले संसदमा पन्तका हत्यारा छिट्टै पत्ता लगाउने बताएको महिनौ बितिसक्दा पनि अहिलेसम्म पत्ता लाग्न सकेको छैन। सांसदहरूले मुठभेडको नाममा नक्कली इन्काउन्टर गरिएको, सर्लाहीमा न्याय माग्दा शान्तिपूर्ण जुलुसमा गोली चलाएको भन्दै प्रतिपक्षी दल काङ्ग्रेस र राजसभाले संसदीय समिति बनाउन माग गरिरहेका बेला समितिले यसअघि आफूले दिएका आश्वासन के भयो भनेर सोध्न गृहमन्त्रीलाई बोलाउने भएको हो। त्रिभुवन विश्वविद्यालयले कुलपति समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिँड्न प्लाइवुड बिछाइएको बताइएको छ। उपकुलपतिको कार्यालय र सरस्वती मन्दिर उद्घाटन गर्ने क्रममा बाटोमा हिलो भएकोले कुलपति हिँड्न सजिलो होस् भनेर प्लाइवुड बिछाएको पनि सञ्चार माध्यमले रातो कार्पेट लेखेर गरिमालाई धमिल्याउन खोजेको त्रिवीले दावी गरेको छ। त्रिभुवन विश्वविद्यालय रजिस्ट्रार कार्यालयबाट सूचना अधिकारी दीपक शाहीले बिहिबार प्रेस विज्ञप्ति निकालेर प्लाइवुडलाई रातो कार्पेट मानी प्रकाशित समाचारप्रति त्रिवीको ध्यानाकर्षण भएको उल्लेख गर्नुभएको छ। केही अनलाइन र पत्र पत्रिकामा प्रधानमन्त्रीलाई हिँड्न हिलोमाथि रातो कार्पेट बिछाएको समाचारप्रति त्रिवीको ध्यानाकर्षण भएको छ विज्ञप्तिमा भनिएको छ। समाचारले त्रिवीको गरिमा धमिल्याउने कार्यप्रति विश्वविद्यालय दुःख प्रकट गर्दछ। त्रिवीले हुँदै नभएको घटनालाई लिएर अतिरञ्जित गरेको समेत दावी गरेको छ। बुधबार प्रधानमन्त्री ओली उपकुलपतिको कार्यालय उद्घाटनका लागि हिलोमाथि बिछाएको रातो कार्पेटमा हिँडेको भन्दै आलोचना भइराखेको छ।
पोखरा महानगरपालिका वडा नम्बर 31 ले वाद्यवादन सामग्री वितरण गरेको छ। वडा स्तरीय बजेटबाट एक कार्यक्रमका बीच उक्त सामग्री हस्तान्तरण गरिएको हो। बेगनासताल लामोस्वारा तमु समाजलाई 1,80,000 बराबरको वाद्यवादनका सामग्रीहरू, पचभैया देउराली मन्दिर संरक्षण समितिलाई 80,000 बराबरको वाद्यवादनका सामग्रीहरू र नौमती बाजा संरक्षण समिति बेगनासलाई 1 लाख बराबरको नौमती बाजा हस्तान्तरण गरिएको हो। हस्तान्तरण कार्यक्रममा नेकपा जिल्ला कमिटिका सदस्य एवं अमरसिद्ध नमुना महाविद्यालय व्यवस्थापन समितिका अध्यक्ष शङ्करनाथ पौडेलले नेपाली बहुजाति, बहुभाषी, बहुसांस्कृतिक भएको विश्वको सुन्दर मुलुक भएको बताउँदै नेपालमा भएको मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन गर्नुपर्नेमा जोड दिनुभयो। यसैगरी विशेष अतिथि नेपाल कम्युनिस्ट पार्टी 31 नम्बर वडाका अध्यक्ष गणेशबहादुर थापा, वडा अध्यक्ष कमलबहादुर थापा लगायतले नेपालमा भएको प्राचीन संस्कृति लोप हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै नेपालको संस्कृति र पहिचान दिने नौमती बाजा, वाद्यवादन सामग्रीहरू लगायतको संरक्षण गर्दै नेपालको संस्कृतिको संरक्षण र सम्वर्धन गर्न सबैमा आग्रह गर्नुभयो। इन्जिनियर विमल आचार्यले स्वागत गर्नुभएको सोही कार्यक्रममा एक महिना हलुका सवारी चालक प्रशिक्षण गरेका 30 जना युवाहरूलाई प्रमाणपत्र समेत वितरण गरिएको कार्यक्रमको सञ्चालन वडा सचिव रेशमलाल पौडेलले गर्नुभएको थियो भने वडा नम्बर 31 का वडा अध्यक्ष कमलबहादुर थापाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको वडा सचिव पौडेलले जानकारी दिनुभएको छ। प्रतिबन्धित नेता विक्रम चन्द नेतृत्वको विप्लव समूहले भोजपुर गोलीकाण्डबारे धारणा सार्वजनिक गरेको छ। बिहिबार सगरमाथा ब्युरो इन्चार्ज अधिकारका नामबाट जारी विज्ञप्तिमा प्रहरी सञ्जीव राईसँग झम्काभेट हुँदा प्रतिरोधका क्रममा निरकुमार राई प्रशान्तको मृत्यु भएको दावी गरिएको छ। भोजपुर सदरमुकाम हटिया लाइनमा बुधबार बिहान भएको भिडन्तमा प्रहरी जवान सञ्जीव पनि मारिएका थिए। विज्ञप्तिमा 7 जेठमा भोजपुरको टेम्के मयुम गाउँपालिका 2 दर्लासीगे स्थित बाटो हिँडिरहेका बेला गिरफ्तार गरी चरम यातना दिई हत्या गर्ने मध्येका एक सञ्जीव भएको दावी गरिएको छ। उनको टोलीसँग सगरमाथा ब्युरो सदस्य तथा ओखलढुङ्गाका सेक्रेटरी निरकुमार परिवारसँग भेटघाट गरेर फर्किने क्रममा झम्काभेट भएको उल्लेख गरिएको छ। लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 B1 अन्तर्गत रहेको लायन्स क्लब अफ बेगनासताल नगरीको पदस्थान्तरण कार्यक्रम सम्पन्न भएको छ। वर्ष 2018-19 का अध्यक्ष सागर लामिछानेले वर्ष 19-20 का अध्यक्ष केशवराज तिवारीले अध्यक्षको पद हस्तान्तरण गर्नुभयो। त्यस्तै गरी सचिव विदुर त्रिपाठीले वर्ष 19-20 का सचिव त्रिलोचन लामिछानेलाई निर्णय पुस्तिका हस्तान्तरण गर्नुभयो। यसैगरी कार्यक्रममा वर्ष 18-19 को क्लबको आय व्ययको आर्थिक प्रतिवेदन समेत सर्वसम्मत रूपमा पारित भएको र उक्त प्रतिवेदन अध्यक्ष लामिछानेले वर्ष 19-20 का कोषाध्यक्ष अरुचन्द्र सुवेदीलाई हस्तान्तरण गर्नुभएको थियो। यसअघि कार्यक्रममा संस्थापक अध्यक्ष ऋषिराम राणाभाट, पूर्व अध्यक्ष रामचन्द्र राणाभाट लगायतले आफ्नो कार्यकालमा सामाजिक तथा मानवीय सेवाका कार्यहरू गर्दै क्लबलाई थप नयाँ उचाइमा पुर्याउन सफल वर्ष 18-19 का अध्यक्ष लामिछानेलाई हार्दिक धन्यवाद दिँदै वर्ष 19-20 अध्यक्ष केशवराज तिवारीको कार्यसमितिलाई सफल कार्यकालको शुभकामना दिनुभएको थियो। कार्यक्रममा स्वागत गर्दै अध्यक्ष सागर लामिछानेले आफ्नो कार्यकालमा सम्पादन भएका कार्यक्रमको जानकारी गराउँदै सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभएको थियो भने वर्ष 19-20 का अध्यक्ष केशवराज तिवारीले क्लबका अग्रज लाइन लिडरहरूको सल्लाह सुझाव अनुसार सबैलाई समेटेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन सचिव विदुर त्रिपाठीले गर्नुभएको थियो भने यसैगरी सोही कार्यक्रममा लायन राजेन्द्र लामिछानेको जन्मदिनको दिवस समेत मनाइएको सचिव त्रिलोचन लामिछानेले जानकारी दिनुभएको छ। पाकिस्तानमा बिहिबार बिहानै दुईवटा रेल एक आपसमा जुधेर भएको दुर्घटनामा कम्तीमा 10 जनाको मृत्यु हुनुको साथै 60 जनाभन्दा बढी घाइते भएका छन्। पाकिस्तानी रेल अधिकारीका अनुसार पन्जाब प्रान्तको रहिम यार खानमा दुईवटा रेल जुधेका थिए। प्रहरीका अनुसार लाहोरबाट आइरहेको यात्रुवाहक रेल र चौबाटो क्रसिङमा रोकिराखेको सामान ढुवानी गर्ने रेल एक आपसमा जुधेका थिए। स्थानीय प्रहरी अधिकृत ओमार सलामतले जियो न्युजलाई दुर्घटनाका बारेमा प्रतिक्रिया दिँदै दुर्घटनास्थलबाट कम्तीमा 10 जनाको शव बाहिर निकालिएको र 66 जनाभन्दा बढी घाइतेको उद्धार गरिएको जानकारी दिएका छन्। घाइतेहरूलाई उपचारको लागि तत्कालै स्थानीय अस्पतालमा भर्ना गरिएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इन्टरनेट तथा प्रविधि कम्पनीहरूमाथि कर लगाउने फ्रान्सेली योजनाबारे अनुसन्धान गर्न आदेश दिएका छन्। अमेरिकी व्यापार प्रतिनिधि रोबर्ट लाइटनरले अमेरिकी कम्पनीहरू विरुद्ध अन्यायपूर्ण रूपमा लक्षित डिजिटल सेवा करप्रति अमेरिकाको निकै चासो रहेको बताएका छन्। फ्रान्सको संसदले नयाँ कर सम्बन्धी विधेयक आज अनुमोदन गर्ने अपेक्षा गरिएको छ, जसअनुसार गुगल र फेसबुक जस्ता कम्पनीले फ्रान्सभित्र गर्ने मुनाफामा 3% कर लगाइनेछ। त्यो लागू भएमा फ्रान्सले यही वर्ष करिब 40 करोड युरो सङ्कलन गर्ने अनुमान गरिएको छ। 75 करोड युरोभन्दा बढी कमाउने र त्यसमध्ये 2.5 करोड युरो फ्रान्सभित्र मुनाफा गर्ने कुनै पनि डिजिटल कम्पनीमाथि नयाँ कर लाग्नेछ। अनुसन्धानपछि फ्रान्सेली करको बदलामा अमेरिकाले पनि उसमाथि कर लगाउने अथवा नलगाउने बारे टुङ्गो लगाउने बताइएको छ। नेक्स्ट खबरमा अब खेल खबर। केही समय अघिदेखि स्थगित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण सुचारू हुने भएको छ। निर्माणको नेतृत्व गरिरहेको धुर्मु सुन्तले फाउन्डेसनले निर्माणमा प्रतिबद्धता जनाएसँगै रोकिएको निर्माणको काम पुनः सुरु हुने भएको हो। फाउन्डेसनले बिहिबार विज्ञप्ति जारी गरी निर्माण कार्य चाँडै सुरु हुने जनाएको छ। फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसद्वारा हस्ताक्षरित विज्ञप्तिमा सरकारवाला सबै पक्षले पुनः सुरु गर्न आह्वान गरेकाले काममा फर्कने निर्णय गरिएको उल्लेख गरिएको छ। रङ्गशाला निर्माण स्थलको तारबार असन्तुष्ट केही स्थानीयले भत्काएपछि सुरक्षाको कारण देखाउँदै फाउन्डेसनले निर्माण स्थगित गरेको थियो। खेल खबरसँगै हामी खबरको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै खबरका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। भारतीय पत्र आफूलाई झुक्क्याएको प्रधानमन्त्री ओलीको भनाई, छानबिन गरी कारवाही गर्ने स्पष्टोक्ति। सरकारद्वारा नेकपा विप्लव समूहका बारेमा प्रमुख प्रतिपक्षी काङ्ग्रेसको धारणा माग। सर्लाहीमा प्रहरीको गोलीबाट मारिएका सिंहको परिवारलाई 10 लाख राहत दिने सरकारको निर्णय। संविधानभित्र रहेर प्रशासनिक क्षेत्रको सुधार आवश्यक भएको मन्त्री पण्डितको भनाई। नाकामा परीक्षण नहुने भएकोले विषादी परीक्षण रोकिएको मन्त्री खनालको स्पष्टोक्ति। पाकिस्तानमा रेल जुत्दा 10 जनाको मृत्यु। फ्रान्सले योजनाबारे अनुसन्धान गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेश। र खेलखबरमा भरतपुरमा क्रिकेट रङ्गशाला निर्माण सुचारू हुने। नेक्स्ट एफएम 88.2 मेगाहर्जले तयार पारेको साँझ 6 बजेको नेक्स्ट खबरबाट म ऋषिराम राणापाट बिदा हुन्छु। नमस्कार।